नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दछु। बजार आज इन्ट्राडेमा करेक्सन लियो। हिजोको करेक्सन र आजको इन्ट्राडे करेक्सन पछाडि लगभग 2918 को लेभलसम्म आएको थियो। त्यस पछाडि लगभग 12:30बाट बजारले फेरि मास्तिरको यात्रा तय गरेको छ। यानि कि बुल मार्केटमा सानोतिनो करेक्सनहरू आउँछन् जुन इन्ट्राडे करेक्सनमै सीमित हुन्छ र मार्केटमाथि जान्छ भन्ने कुरा देखाइदिएको छ। र आज मार्केट झन्डै अन्तिमसम्म आइपुग्दा 10-12 अङ्कले बढेर बन्द भएको छ। कारोबार रकमको कुरा गर्नुहुन्छ भने 19 अर्ब 36 करोडको हामी देख्न सक्छौँ भने आज 122वटा कम्पनीले कमाउँदै गर्दा 128वटा कम्पनीले गुमाएका छन्। टप गेनरमा टिटिएल, समता, सानवी, एमकेजेसी र एसएमएचएल छ भने टप लुजरमा हेर्नुहुन्छ भने बिएचडिसी, एलयुके, एनआइसिएडी 82 83 रहेका छन्। त्यसै गरी टप टर्नओभरमा हेर्नुहुन्छ भने शिवम, एचडिएल र एनजिपिएल छ भने टप भोल्युममा एचआइडिसिएल पी, त्यसै गरी टप ट्रान्जेक्सनमा शिवम नै रहेको छ। सब इन्डेक्सको आजको अवस्था हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर झन्डै 3.5%को हाराहारी, त्यसै गरी फाइनेन्स झन्डै 3%को हाराहारी बढेको छ भने म्यानुफ्याक्चरिङ पनि 2%भन्दा बढीले बढेको छ। ट्रेडिङ इन्डेक्स पनि झन्डै 3% हाराहारीले बढेको छ। घट्नेमा हाइड्रो पावर थोरै घटेको छ, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स थोरै घटेको छ भने म्युचुअल फन्ड, नन लाइफ र अदर इन्डेक्समा केही लेभलमा घटेको हामी देख्न सक्छौँ भने बाँकी रहेको सेक्टरमा पनि बजार चाहिँ पोजिटिभ नै छ भन्ने कुरा देखिन्छ। अब यो नर्मली बजारको यो अवस्थाबारे जानकारी गराइसकेपछि अब टेक्निकल पाटोमा जान्छौँ। आजको भिडियोमा हामी फन्डामेन्टली बजारको अवस्था कस्तो छ र टेक्निकल्ली अब कुन सेक्टरतिर लाग्छ भन्ने बारेमा sector analysis, development bank sector हिजो हामीले हेरेको थियौँ भने आज हामी फाइनेन्स सेक्टर हेर्छौँ। त्यसै गरी म्यानुफ्याक्चरिङ के छ त्यो बारेमा पनि जानकारी दिनेछु भन्दै भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर लगानी गर्नुहोस् भन्न चाहन्छु। अब बजार हामीले हेर्दैछौँ आजको अवस्था बजारको, आजको बजारको अवस्था हेर्दैखेरि हामी हेर्न सक्छौँ बजार तल आयो, 2914 17 18 को लेभलसम्म आयो। यो लेभल भनेको जुन फिबोनाचीको रिट्रेसमेन्ट लेभल छ, त्यो रिट्रेसमेन्ट लेभल हेर्नुहुन्छ भने झन्डै झन्डै तपाईँले हेर्न सक्नुहुन्छ यो एरियाबाट रिट्रेसमेन्ट लिँदाखेरि 0.23 भन्दा माथि नै सस्टेन हुने कोसिस गरेको छ। यो एउटा राम्रो पाटो पनि हो। मैले हिजो पनि भनेको थिएँ, यदि 23 भन्दा तल गयो भने अलिकति डिप करेक्सन 38सम्म आउन सक्छ, जुन 2850 हुनसक्छ भने 23 भन्दा माथि नै बस्यो भने यसले यहीँबाट करेक्सन चाहिँ चेन्ज गरिदिन सक्छ वे भन्ने कुरा गरेको थिएँ। त्यसअनुसार हेर्नुहुन्छ भने आजको दिनमा बजारले रिभर्सल प्याटर्न चाहिँ फर्म गरेको छ। इन्ट्राडे लो बनाएर मार्केट मास्तिर गएको छ। यसलाई इन्ट्राडेमा हेर्नुहुन्छ भने यो एरियाबाट यति घटिसके पछाडि त्यस पछाडि फेरि माथि जाने कोसिस गरेको छ। एटलिस्ट कहिलेकाहीँ के हुन्छ, यो यसरी फर्कँदै गर्दाखेरि पनि अघिल्लो जुन हाइट छ त्यसलाई ब्रेक गर्दैन। 3006 आसपासको लेभललाई ब्रेक नगर्दासम्म चाहिँ फुल्ली बजार फर्कियो भनेर भन्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दा अहिलेको लागि चाहिँ हामी बजारलाई पर्ख र हेरकै अवस्थामा लिन्छौँ। 3006 को लेभल ब्रेक नगर्दासम्म इन्टरडे रूपमा, त्यस पछाडि फेरि नयाँ स्टक बाईको लागि हामी हेर्न सक्छौँ भन्ने कुरा पनि बुझ्न सकिन्छ। त्यसरी हेर्दाखेरि आजको जुन बजार छ त्यो बजारले एउटा राम्रो सङ्केत के देखाएको छ भने इन्ट्राडेमा करेक्सन सकाउन खोजेको छ है भन्ने कुरा चाहिँ देखाएको छ। बजार स्ट्रङ छ भन्ने कुरा देखाउन खोजेको छ। यसले आगामी दिनमा पनि अलिकति बजारको सुनौलो भविष्यको कामना गर्दछ नै। इन्डिकेटरहरूको कुरा गर्नुपर्दा स्टोकास्टिक अलिकति तल ओर्लिएको छ, 87-93 को लेभलतिर छ भने सुपर ट्रेन्ड निकै माथि नै छ, तल नै छ भन्ने कुरा देखिन्छ। बोलिङ्गर ब्यान्डको पनि अवस्था एकदम ठिक छ र यसलाई इन्टरडे रूपमा हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड मैले भनेको थिएँ मिडल ब्यान्डबाट मास्तिर आउँदै गर्दा यदि मिडल ब्यान्डभन्दा मास्तिर सस्टेन गर्यो भने त्यो एक हदसम्म पोजिटिभ यात्रा हुनसक्छ भन्ने कुरा गरेको थिएँ। स्टोकास्टिक पनि लगभग लगभग तलसम्म जिरोकै लेभलमा आएर त्यस पछाडि फेरि फर्किएको अवस्था छ इन्टरडे रूपमा हेर्नुहुन्छ भने। त्यो कारणले गर्दा केही हदसम्म अब यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा यो हायर हाई हायर लोको श्रृङ्खलामा अब यो हायर लो र हायर लो हायर हाई भइरहेको अवस्था छ भन्ने कुरा देखिन्छ भने अब यहाँ गर्दाखेरि लोवर लो लोवर हाई बनाउँछ कि बनाउँदैन त्यो हेर्न बाँकी छ। यदि लोवर हाई बनाएर फेरि तलतिर आउँछ भने त्यो चाहिँ अलिकति खराब हुनसक्छ, अथवा 2919को लेभलभन्दा तलतिर जान्छ भने त्यो अलिकति खराब हुनसक्छ भन्ने कुरा बुझिन्छ। भने त्योभन्दा माथि नै बस्दाखेरि यसले फेरि पनि मैले भनिहालेँ 3006को लेभल त्यसलाई ब्रेक गर्नुपर्ने चाहिँ हुन्छ भन्ने कुरा देखिन्छ। इन्ट्राडे रूपमा यदि इन्डिकेटरहरू हेर्नुहुन्छ भने एमएसिडीमा अलिकति हिस्टोग्राम नेगेटिभ एरियामा अलिकति घट्दो क्रममा देखिएको छ। डिएमआईबाट हेर्दाखेरि प्लस डिआई र माइनस डिआईको पोजिटिभ क्रसओभर हामी देख्न सक्छौँ, तर एडिएक्स तलतिरै आइरहेको छ भन्ने कुरा देखिन्छ। मुभिङ एभरेजभन्दा माथितिर क्लोजिङ नै दिएको छ भन्ने कुरा छ भने डेली टाइम फ्रेमबाट हेर्दाखेरि ठ्याक्कै मुभिङ एभरेजमा सपोर्ट लिएर मार्केटमाथि फर्केको छ, एकदमै राम्रो पोजिसन देख्न सक्छौँ हामी। भने अर्कोतर्फ आरएसआई लगभग 80कै जोनमा आजको दिनमा हामी देख्न सक्छौँ र एमएसिडीमा हिस्टोग्राम अलिकति घट्दो क्रममै देखिएको छ। खासै त्यस्तो पोजिटिभ नै भइहालेको भन्न चाहिँ सकिँदैन, किनभने हामीले यहाँ इन्ट्राडेमा डाइभर्जनको कुरा गरेको थियौँ, त्यो डाइभर्जन भ्यालिड नै छ अहिलेसम्म भन्ने कुरा देखिन्छ। त्यो डाइभर्जनले केही लेभलमा करेक्सन देखाएकै छ, तथापि 3006लाई ब्रेक नगर्दासम्म हामी हेरेरै बस्नुपर्ने हुन्छ मार्केटलाई भन्ने कुरा देखिन्छ। त्यो कारणले गर्दा पर्खर हेर चाहिँ एकदमै आवश्यकता छ। सेलिङ गरिहाल्नुपर्ने अवस्था आजको मार्केटले देखाएको छैन, तर एउटा अलर्ट पोजिसनमा चाहिँ बस्नुपर्ने हुनसक्छ, किन भन्दा आज एक दिन फर्किएको छ, तर मैले भनिहालेँ 3006को जुन लेभल छ त्यसलाई हामीले ब्रेक गरेको हुनुपर्यो। यदि त्यो ब्रेक गरेन भने फेरि त्यसले अर्को तल करेक्सन चाहिँ दिन सक्छ भन्ने कुरा पनि देखाउँछ है त। यो चाहिँ नेप्सेको अवस्था। अब नेप्सेपछि हामी सेक्टर एनालाइसिसतिर लाग्छौँ। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरसहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी पनि यहाँनिर हामी देखाउन चाहन्छौँ। त्यसै गरी अर्कोतर्फ भनेको बजारको यो अवस्थामा हामीले तपाईँहरूलाई सेक्टर वाइज पनि एनालाइसिस दिनेछौँ। आजको जुन एआई टुल मार्फत यदि मार्केटलाई हेर्ने हुन्छ भने एआईको जुन यहाँ सेलिङ सिग्नल छ त्यो पछाडि यो इन्ट्राडेमा तलतिर आएर माथितिरै फर्किने क्रममा छ, हिजोकै अवस्थामा हामी देख्न सक्छौँ। र यहाँनिर हामीले फाइनेन्स सेक्टरलाई अलिकति हेर्छौँ, अब के छ त फाइनेन्स सेक्टरको अवस्था भनेर। मैले सेक्टर वाइज स्टकहरूको एनालाइसिस चाहिँ मेरो फेसबुक पेज एनबी थापामा गएर दिने गरेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। सेक्टर वाइज एनालाइसिसहरू यहाँ राखेको हुन्छु। यो एनालाइसिसमा तपाईहरुलाई कमेन्ट गर्न सक्नुहुन्छ र आफ्ना स्टकहरू पनि हेर्नको लागि भन्न सक्नुहुन्छ भन्ने जानकारी दिँदै थप अगाडि आउन चाहन्छु। फाइनेन्स सेक्टरमा जुन रेसिस्टेन्ट थियो त्यो रेसिस्टेन्ट वरिपरि पुगेर तल आएर फेरि माथि फर्किएको अवस्था छ, तर जुन यो कालो लाइन छ यो अर्को रेसिस्टेन्ट हो, यसलाई ब्रेक गर्छ कि गर्दैन त्यो भने हेर्न बाँकी नै छ। इन्डिकेटरहरूको कुरा गऱ्यौँ भने इन्डिकेटरहरूमा फाइनेन्सलाई हामी हेर्छौँ। फाइनेन्स सेक्टरमा यहाँनिर हामी हेर्नुहुन्छ भने यहाँनिर इन्डिकेटरहरू के छ त अवस्था भनेर हेर्ने हो भने मुभिङ एभरेजमा सपोर्ट लिएर माथि गइसकेको अवस्था छ भने अर्कोतर्फ आरएसआई लगभग 60बाट माथि माथि नै बसिरहेको छ, 60मा सपोर्ट लिँदै माथि जाँदै गरेको छ। एमएसिडी हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ। डिएमआईबाट प्लस डिआई अलिकति तलतिर, एडिएक्स अलिकति तल हामी देख्न सक्छौँ। अब यहाँनिर हामीले हेर्नुहुन्छ भने डाइभर्जन के छ त भनेर इन्टरडेमा हेर्नुहुन्छ भने इन्टरडेमा केही लेभलमा हामी डाइभर्जन चाहिँ देख्न सक्छौँ। त्यो डाइभर्जनले आगामी दिनमा कसरी असर गर्छ त्यो भने हेर्न बाँकी नै छ। एमएसिडीमा पनि त्यो लेभलको डाइभर्जन चाहिँ हामी केही लेभलमा देख्न सक्छौँ है त। यो डाइभर्जन पछाडि अब यो प्लस डिआई, यहाँ प्लस डिआई माइनस डिआईको जुन क्रसओभर छ त्यो पोजिटिभ मान्न सकिन्छ। यहाँ पनि यदि एमएसिडीमा पोजिटिभ क्रसओभर आयो भने फाइनेन्सले राम्रो यात्रा चाहिँ तय गर्न सक्छ। अर्को कुरा यहाँनिरको जुन 2733को लेभलको रेसिस्टेन्स छ त्यसलाई ब्रेक गर्छ भने पनि फाइनेन्सको यात्रा अझ सुनौलो देख्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ है त। यो चाहिँ फाइनेन्स सेक्टर भयो भने अर्को सेक्टर चाहिँ म्यानुफ्याक्चर। म्यानुफ्याक्चरको अवस्था हेर्नुहुन्छ भने म्यानुफ्याक्चर आज पनि बढेको छ र म्यानुफ्याक्चर बढ्दै गर्दाखेरि म्यानुफ्याक्चरको जोनको रेसिस्टेन्ट एरिया अलिकति माथि नै छ। त्यो कारणले गर्दा म्यानुफ्याक्चरिङ अझ बढ्न सक्ने सम्भावना चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। त्यो हुनाले बजारलाई यसले अझ सपोर्ट गर्न सक्छ। विथ भोल्युम बढ्दै गइरहेको हामी देख्न सक्छौँ भने यो एरियामा इन्डिकेटरहरू हेर्न सक्नुहुन्छ, एकदमै हेल्दी बन्दै मास्तिर गइरहेको छ। इन्ट्राडेमा यही इन्डिकेटरलाई हेर्नुहुन्छ भने इन्ट्राडेमा थोरै डाइभर्जनहरू चाहिँ हामी पाउन सक्छौँ, त्यही भएर अलिकति अलर्ट चाहिँ यो लेभलबाट हुनुपर्छ भन्ने कुरा चाहिँ देखाएको छ। तथापि बजारले अझ पनि पर्खेर हेरेको अवस्था अपनाएको छ भन्ने कुरा बुझ्न सकिन्छ। जस्तो म्यानुफ्याक्चरिङ सेक्टरका स्टकहरू हामी देख्न सक्छौँ। यहाँनिर म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्न सक्नुहुन्छ शिवम, एचडिएल, सोना, जीसीआईएल सबै राम्रोसँग बढेको छ भन्ने कुरा देखाएको छ। त्यो कारणले गर्दा तपाईंहरुले आफ्नो स्टकहरूमा के कस्तो अवस्था छ त्यो बारेमा जानकारी लिन सक्नुहुन्छ भन्दै आजको लागि भने भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जान नभुल्नुहोला। हस्त नमस्ते।